गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। आजको क्लासमा रहेर तपाईको banking offences and punishment act 2064 अर्थात् ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 सँग सम्बन्धित 50वटा एमसीक्यू क्वेसन लिएर उपस्थिति हजुरमा उपस्थित भइसकेका छौँ। ओके, साथै यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल, आजको पहिलो प्रश्नले के भन्छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कहिले लागू भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए भन्छ विक्रमसम्म 2064 साल असाढ 1 गते, त्यस्तै गरी अप्सन बी 2065 माघ 15 गते, त्यस्तै गरी अप्सन सी 2064 साल माघ 23 गते, त्यस्तै गरी अप्सन डी 2063 फागुन 9 गते है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी, सी सी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। अप्सन सी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ। हजुरको दोस्रो प्रश्नले के भन्छ, ध्यान दिनुहोस् त मित्र, के भनेको छ, ब्याङ्कको नाफा अभिवृद्धि गर्न। ओके, यसको उद्देश्य के होला भन्ने प्रश्न रहेको छ। ब्याङ्कको नाफा अभिवृद्धि गर्न, ब्याङ्कका कर्मचारीको प्रगति उन्नति कायम गर्न, त्यस्तै गरी ब्याङ्किङ क्षेत्रमा हुने अपराध नियन्त्रण र सजाय निर्धारण गर्न र डीमा के दिएछ, कर प्रणाली सुधार गर्न। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी, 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 सी हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको तेस्रो प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, चेक बाउन्स हुनु। ओके, चेक बाउन्स हुनु ब्याङ्किङ कसुर हो कि होइन भन्ने प्रश्न रहेको छ। अप्सन ए होइन, अप्सन बी तपाईँको हो, त्यस्तै गरी अप्सन सी तपाईँको कहिलेकाहीँ, अप्सन डी तपाईँको अदालतले निर्णय गरे बमोजिम है। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी है, हो हो हो, राइट एन्सर हुन जान्छ अप्सन बी, बी हुन्छ भन्ने गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको चौथो प्रश्नले के भन्छ, ऐन अनुसार चेक बाउन्सको सजाय के हुन सक्छ होला भन्ने प्रश्न रहेको छ। अप्सन ए कारावास वा जरिवाना वा दुवै हुन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी अप्सन बी केवल जरिवाना, त्यस्तै गरी अप्सन सी तपाईँको केवल कारावास, त्यस्तै गरी अप्सन डी कुनै सजाय हुँदैन है। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको कारावास वा जरिवाना दुवै सजाय हुन सक्ने व्यवस्था यस ऐनमा गरिएको छ, अर्थात् अप्सन ए रोज्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको पाँचौं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, ऐन अनुसार कसले मुद्दा दर्ता गर्न सक्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए ब्याङ्क ग्राहक मात्र, अप्सन बी तपाईँको प्रहरी, अप्सन सी तपाईँको सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था वा पीडित व्यक्ति, त्यस्तै गरी अप्सन सी तपाईँको न्याय परिषद। ओके, यस प्रश्नको सही जवाब रहेको छ तपाईँको option C, C, C guess गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। C is the correct answer. Okay, त्यस्तै गरी तपाईँको छैटौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, ऐन अनुसार चेक बाउन्स भएमा अधिकतम कारावास कति वर्ष हुन सक्छ भन्ने प्रश्न रहेछ। क्वेसन फेरि एकपटक सुन्नुहोला, ऐन अनुसार चेक बाउन्स भएमा अधिकतम कारावास कति वर्षको हुन सक्छ? ओके, अप्सन ए मा रहेको छ 2 महिना, त्यस्तै गरी अप्सन बी मा रहेको छ 6 महिना, त्यस्तै गरी अप्सन सी रहेको छ 1 वर्ष, त्यस्तै गरी अप्सन डी रहेको छ तपाईँको 5 वर्ष। ल भन्नुहोस् त मित्र, छैटौँ प्रश्नको राइट एन्सर कुन हुन सक्ला है? सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस् त। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको option C, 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 C. Okay, C हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको सातौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, ब्याङ्किङ कसुरमा कृत्रिम धितो राखी कर्जा लिने कार्यलाई के मानिन्छ? अप्सन ए सामान्य व्यवहार, त्यस्तै गरी अप्सन बी तपाईँको ब्याङ्किङ कसुर, त्यस्तै गरी अप्सन सी तपाईँको वैदेशिक निवेश, अप्सन डी तपाईँको सम्पत्ति शुद्धिकरण। ल भन्नुहोस् त मित्र, सातौँ प्रश्नको राइट एन्सर कुन हुन सक्ला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी ब्याङ्किङ कसुर। ब्याङ्किङ कसुर नै यस प्रश्नको सही जवाब रहेको छ। अप्सन बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको दशौं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, ऐन अनुसार गलत कागजात प्रयोग गरेर कर्जा लिने के गरिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए पुरस्कृत गरिन्छ कि, त्यस्तै गरी तपाईको नजरअन्दाज गरिन्छ कि, त्यस्तै गरी अप्सन सी तपाईको दण्डित गरिन्छ कि, त्यस्तै गरी अप्सन डी तपाईको स्थानान्तरण गरिन्छ कि। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? C C C, good. C C C दण्डित हुने सजाय व्यवस्था गरिएको छ है, दण्ड सजाय हुने व्यवस्था यस ऐनमा गरिएको छ। अप्सन सी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 9 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? चेक जारी गर्ने व्यक्तिको खातामा पर्याप्त रकम नभएमा त्यो के हो? ए ऋण, अप्सन बी तपाईको कर, अप्सन सी तपाईको बैंकिङ कसुर, अप्सन डी तपाईको सामान्य व्यवहार है। 9 प्रश्नको राइट एन्सर कुन होला भन्ने तपाईलाई गेस गरेर एन्सर दिए पनि हुन्छ है साथी। ल भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब रहेको छ तपाईको अप्सन सी बैंकिङ कसुर, बैंकिङ कसुर रहेको छ। अप्सन सी हुन्छ भनेर कमेन्ट बक्समा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईको दशौं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? ऐन अनुसार कसुर प्रमाणित भएमा मुद्दा कहाँ पेश हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए जिल्ला प्रशासन कार्यालय, त्यस्तै गरी अप्सन बी तपाईँको जिल्ला अदालत, त्यस्तै गरी अप्सन सी तपाईँको उच्च अदालत, त्यस्तै गरी अप्सन डी तपाईँको सर्वोच्च अदालत है। यस प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन बी जिल्ला अदालत, जिल्ला अदालत हुने गर्दछ है। जिल्ला अदालत यस प्रश्नको सही जवाब रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल 11 प्रश्नले के भन्छ? ऐन अनुसार नक्कली कागजात बनाएर ब्याङ्किङ सेवा लिनु के हो? अप्सन ए अनुचित तरिका, अप्सन बी तपाईँको प्रोत्साहन योग्य, अप्सन सी तपाईँको ब्याङ्किङ कसुर, अप्सन डी तपाईँको कानुनी प्रक्रिया। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी ब्याङ्किङ कसुर, ब्याङ्किङ कसुर नै यस प्रश्नको सही जवाब हुन जान्छ। त्यस्तै गरी तपाईँको 12 प्रश्न हेर्नुहोस् त मित्र, के भन्छ? कसुरको अनुसन्धान गर्न कसको जिम्मेवारी हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए ब्याङ्क कर्मचारी, अप्सन बी तपाईँको प्रहरी, अप्सन सी तपाईँको सरकारी वकिल, त्यस्तै गरी अप्सन डी तपाईँको सम्बन्धित निकाय। यस प्रश्नको सही जवाब रहेको छ प्रहरी, प्रहरी, प्रहरी। ओके, अप्सन बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 13 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? कसुर गर्ने संस्थालाई समेत ऐनले के गर्न सक्नेछ? अप्सन ए क्षमा दिन, अप्सन बी तपाईँको सजाय दिन, अप्सन सी तपाईँको कर छुट दिन, त्यस्तै गरी अप्सन डी तपाईँको सहायता प्रदान गर्न। ल भन्नुहोस् त मित्र, 13 प्रश्नको राइट एन्सर कुन हुन सक्ला? यस प्रश्नको सही जवाब रहेको छ option B, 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 B नै यस प्रश्नको सही जवाब रहेको छ। सजाय दिन, सजाय दिन यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 14 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? संस्थागत रूपमा कसुर गरेमा को सजाय पाइन्छ? अप्सन ए संस्थाका साझेदार, अप्सन बी तपाईँको संस्थाका सञ्चालक, अप्सन सी तपाईँको संस्थापक स्वयं, त्यस्तै गरी अप्सन डी माथिका सबै, माथिका सबै हुन्छ है साथी। अप्सन डी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 15 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? ऐन अन्तर्गत मुद्दा दर्ता हुने अदालत कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए उच्च अदालत, त्यस्तै गरी अप्सन बी रहेको छ सर्वोच्च अदालत, त्यस्तै गरी अप्सन सी रहेको छ जिल्ला अदालत, त्यस्तै गरी अप्सन डी रहेको छ विशेष अदालत है। ल भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब रहेको छ जिल्ला अदालत, जिल्ला अदालत अर्थात् अप्सन सी रोज्नुभएका सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 16 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? चेक बाउन्सको मुद्दा दर्ता गर्न कति दिनभित्र गर्नु पर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए 15 दिन, अप्सन बी तपाईँको 30 दिन, अप्सन सी तपाईँको 35 दिन, त्यस्तै गरी अप्सन डी तपाईँको 45 दिन है। गेस गर्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी, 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 सी हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 17 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? चेक बाउन्सको लागि निवेदन दिनुपर्ने ब्याङ्कमा के लिनु पर्दछ? ऋणपत्र, अप्सन बी तपाईँको प्रमाणपत्र, अप्सन सी तपाईँको स्वीकृति प्रमाण, अप्सन डी तपाईँको पासबुक है। ल भन्नुहोस् त 17 प्रश्नको राइट एन्सर कुन हुन सक्ला? सी, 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 सी यस प्रश्नको सही जवाब रहेको छ है, बाउन्स स्लिप लिनु पर्दछ है। ल त्यस्तै गरी तपाईँको 18 प्रश्न हेरिदिनुहोस् त। 18 प्रश्नले के भन्छ, कसुर भएको ठाउँ अनुसार मुद्दा कहाँ दर्ता हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए जहाँ पीडित बस्छन्, त्यस्तै गरी अप्सन बी तपाईँको जहाँ ब्याङ्क छ, त्यस्तै गरी अप्सन सी तपाईँको जहाँ कसुर भयो, त्यस्तै गरी अप्सन डी तपाईँको कुनै पनि अदालत है। यस प्रश्नको राइट एन्सर हुन जान्छ जहाँ कसुर भएको हो भनेर अप्सन सी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 19औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, ध्यान दिएर सुन्नुहोस् अनि जति सक्दो एन्सर दिन प्रयास गर्नु होला। यो 19औं प्रश्नले के भन्छ, ऐन अनुसार अनुसन्धान अधिकारी को हुन सक्छ? अप्सन ए न्यायाधीश, अप्सन बी तपाईँको अनुसन्धान अधिकृत डिएसपी वा माथिल्लोको दर्जा, अप्सन सी तपाईँको वकिल, अप्सन डी तपाईँको लेखा परीक्षक। ल भन्नुहोस् त 19औं प्रश्नको राइट एन्सर कुन हुन सक्ला? यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी बिबी अनुसन्धान अधिकृत वा डिएसपी वा माथिको दर्जा अधिकारी हुन सक्छ। त्यस्तै गरी तपाईँको 20औं प्रश्न हेर्नुहोस् त मित्र, के भन्छ, ऐनले ब्याङ्किङ अपराधलाई कस्तो अपराध मानेको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए सामान्य अपराध, अप्सन बी तपाईँको जघन्य अपराध, त्यस्तै गरी अप्सन सी तपाईँको आर्थिक अपराध, त्यस्तै गरी अप्सन डी प्रशासनिक अपराध। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी आर्थिक अपराध नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 21औं प्रश्न हेर्नुहोस् त मित्र, के भन्छ, ब्याङ्किङ कसुर मुद्दा चलाउँदा के आधारमा प्रमाण पेश गर्नु पर्दछ भन्ने प्रश्न रहेको छ। अनुमान, विश्वास, प्रमाणिक कागजात, समाचार है। प्रमाणिक कागजात गुड, प्रमाणिक कागजात अर्थात् अप्सन सी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, ऐन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको संलग्नता नभएमा पनि कसुर मान्ने स्थिति कुन हो? अप्सन ए व्यक्तिगत लेनदेनमा, अप्सन बी तपाईँको अनलाइन कारोबारमा, अप्सन सी तपाईँको झुटो विवरण दिएर अन्य लाभ लिँदा, अप्सन डी तपाईँको माथिका सबै। यस प्रश्नको सही जवाब रहेको छ माथिका सबै, अर्थात् अप्सन डी नै यस प्रश्नको सही जवाब हुन जान्छ। त्यस्तै गरी तपाईँको 23औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, ब्याङ्किङ कसुर सम्बन्धी अनुसन्धान कहिलेदेखि सुरु गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए उजुरी परेको दिनपछि, त्यस्तै गरी अप्सन बी तपाईँको अदालतले आदेश दिएपछि, त्यस्तै गरी अप्सन सी तपाईँको सञ्चार माध्यममा समाचार आए दिनदेखि, त्यस्तै गरी अप्सन डी तपाईँको मुद्दा दर्ता भएपछि। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए उजुरी परेको दिनदेखि है, अप्सन ए हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको 24औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एकैपटक धेरै चेक बाउन्स भएमा के सजाय हुन सक्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए एउटै सजाय, अप्सन बी तपाईँको एकल मुद्दा, अप्सन सी तपाईँको प्रत्येक चेक अनुसार फरक सजाय, त्यस्तै गरी अप्सन डी तपाईँको कुनै सजाय हुँदैन है। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको option C C C C C हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 25औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, ऐन अनुसार कसले अनुसन्धानको प्रतिवेदन तयार पार्दछ? अप्सन ए न्यायाधीश, अप्सन बी तपाईँको सरकारी वकिल, अप्सन सी तपाईँको अनुसन्धान अधिकृत, अप्सन डी तपाईँको लेखा अधिकृत। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? C C C C good. C guess गर्नुभएका, सी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 26औं प्रश्न हेर्नुहोस् त मित्र, के भन्छ, गलत धितो राखी ऋण लिने कार्य कुन प्रकारको कसुरमा पर्दछ? अप्सन ए नीतिगत गल्ती, अप्सन बी तपाईँको ब्याङ्किङ कसुर, अप्सन सी तपाईँको कर कसुर, अप्सन डी तपाईँको अनियमितता है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी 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 ब्याङ्किङ कसुर, ब्याङ्किङ कसुर नै यस प्रश्नको सही जवाब रहेको छ। बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 27औं प्रश्नले के भन्छ, मुद्दाको सुनवाई कुन कानुन अनुसार हुन्छ? अप्सन ए मुल्की फौजदारी संहिता, त्यस्तै गरी अप्सन बी तपाईँको ब्याङ्किङ कसुर ऐन 2064 अनुसार, त्यस्तै गरी अप्सन सी तपाईँको राष्ट्रिय कानुन अनुसार, त्यस्तै गरी अप्सन डी तपाईँको व्यापार ऐन अनुसार। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला?
B B B, good, B नै यस प्रश्नको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईँको 28औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? कसुर प्रमाणित भएमा अदालतले के गर्न सक्छ? अप्सन ए क्षमता दिन सक्छ, क्षमा दिन सक्छ, बी सल्लाह दिन सक्छ, सी जरिवाना र सजाय तोक्न सक्छ, डी मुद्दा खारेज गर्छ। यस प्रश्नको करेक्ट आन्सर हुन जान्छ अप्सन सी जरिवाना र सजाय तोक्न सक्छ। ओके, त्यस्तै गरी तपाईँको 29औं प्रश्न हेर्नुहोस् त मित्र, के भन्छ? ऐनले कुन प्रकारका संस्थालाई समेत दण्डको व्यवस्था गरेको छ? अप्सन ए सार्वजनिक, अप्सन बी तपाईँको निजी, अप्सन सी तपाईँको सहकारी, अप्सन डी तपाईँको माथिका सबै। यस प्रश्नको सही जवाब रहेको छ माथिका सबै, अर्थात् अप्सन डी रोज्नुभएका डी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल 30औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? ब्याङ्किङ कसुर पुष्टि भएमा संस्थालाई हुने असर के हुन सक्छ? अप्सन ए कर छुट, अप्सन बी तपाईँको कारोबार रोका, त्यस्तै गरी अप्सन सी तपाईँको ऋण माफ, त्यस्तै गरी अप्सन डी तपाईँको पुरस्कार है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी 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 कारोबार रोका हुन सक्छ। अप्सन बी नै यस प्रश्नको करेक्ट आन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 31औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? ऐन अनुसार मुद्दा कति दिनभित्र निष्कर्षमा पुर्याउनु पर्दछ? 30 दिन, 6 महिना, 1 वर्ष, 3 महिना है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी 1 वर्ष, 1 वर्ष। यस प्रश्नको सही जवाब रहेको छ 1 वर्ष। यस प्रश्नको करेक्ट आन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 32औं प्रश्न हेर्नुहोस् त मित्र, के भन्छ? ऐन अनुसार कति व्यक्ति एकै चेकमा दोहोरो मुद्दा हाल्न मिल्छ? मिल्दैन, मिल्छ, अदालतले निर्णय गर्छ, कानुन स्पष्ट छैन। यस प्रश्नको सही जवाब रहेको छ मिल्दैन, मिल्दैन है। अप्सन ए नै यस प्रश्नको करेक्ट आन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 33औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? अदालतले सजाय रोक्दा कुन कुरामा विचार गर्नुपर्दछ? मुद्दा सङ्ख्या, सार्वजनिक चासो, कसुरको गम्भीरता, उजुरीको शब्द है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी कसुरको गम्भीरता, गम्भीरता यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 34औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? ऐनले कति प्रकारका ब्याङ्किङ कसुरहरू पहिचान गरेको छ? 2, 5, 7, 10 है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी 10 प्रकारको पाएको छ। त्यस्तै गरी तपाईँको 35औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? 35औं प्रश्न, ऐन अनुसार झुटो प्रतिवेदन पेश गरेमा के हुन्छ? जागिर कटौती, सम्मान, सजाय र हस्तान्तरण हो। यस प्रश्नको करेक्ट आन्सर रहेको छ सजाय हुन जान्छ। अप्सन सी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 36औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? अनुसन्धान गर्दा के सुरक्षित राख्नु पर्दछ? साक्ष्य, आरोपी, ब्याङ्कका कर्मचारी, धनराशि है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए साक्ष्य, साक्ष्य। अप्सन ए रोज्नुभएका ए हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। तपाईँको 37औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? 37औं प्रश्नले चेक बाउन्सको केसमा पीडितले पहिला कहाँ जानु पर्दछ? प्रहरी चौकी, अदालत, सम्बन्धित ब्याङ्क, नगरपालिका सम्बन्धित ब्याङ्क, सम्बन्धित ब्याङ्क। गुड, अप्सन सी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। सबभन्दा पहिला सम्बन्धित ब्याङ्कमा जानकारी लिनु पर्दछ। त्यस्तै गरी तपाईँको 38औं प्रश्नले के भन्छ? सजायको सीमा कुन तत्त्वले निर्धारण गर्दछ? पीडितको मर्जी, मुद्दाको सङ्ख्या, कसुरको प्रकार, अनुसन्धान अधिकारीको मनोमानी है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी। त्यस्तै गरी तपाईँको 39औं प्रश्नले के भन्छ? ब्याङ्किङ कसुरलाई कुन कानुनी क्षेत्र अन्तर्गत राखिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए आपराधिक कानुन, अप्सन बी तपाईँको नागरिक कानुन, अप्सन सी तपाईँको कर कानुन र डीमा के दिएछ श्रम कानुन। ओके, यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए आपराधिक कानुन एन, आपराधिक कानुन एन यस प्रश्नको करेक्ट आन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 40औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? मुद्दाको सुनवाईका लागि कुन प्रकारको प्रमाण बढी मान्य हुन्छ? मौखिक, अनुमानित, लिखित र कागजात, समाचार है। लिखित र कागजातहरू अप्सन सी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 41औं प्रश्नले के भन्छ? मुद्दाको फैसलापछि अपिल गर्न कति दिनको समय दिन्छ? 7 दिन, 15 दिन, 35 दिन, 45 दिन है। ल गेस गर्नुहोस् त, यस प्रश्नको करेक्ट आन्सर कुन होला? सी 35 दिन हुने गर्दछ। अप्सन सी रोज्नुभएका।
सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ 35 दिन is the correct answer. Okay, त्यस्तै गरी तपाईँको 42औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ 42औं प्रश्नले, अदालतले जरिवाना निर्धारण गर्दा के कुराको आधार लिन्छ? कसुरको रकम, व्यक्तिको सङ्ख्या, ब्याङ्कको नीति र स्थान। अप्सन कुन राइट हुन सक्छ? अप्सन सी कसुरको रकम, अप्सन ए है। ए गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 43औं प्रश्नले के भन्छ? कसैले मुद्दा झुटो दर्ता गरायो भने सजाय के हुन्छ? सजाय हुँदैन, जरिवाना हुन्छ, उजुरी तपाईँको झुटो उजुरीको सजाय हुन सक्छ, सामान्य चेतावनी। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी झुटो उजुरीको सजाय। ओके, साथै यस च्यानलमा नयाँ आउनुभएछ भने मित्र साथी च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। त्यस्तै गरी तपाईँको 44औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? ऐन अनुसार अनुसन्धानका लागि कति तहको अधिकारी चाहिन्छ? असही, इन्सपेक्टर, डिएसपी, कन्स्टेबल। ओके, यस प्रश्नको करेक्ट आन्सर हुन जान्छ तपाईँको अप्सन सी डिएसपी वा सोभन्दा माथिको दर्जाका व्यक्ति। ओके, त्यस्तै गरी तपाईँको अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको अर्को प्रश्नले के भन्छ? कसुर गर्न प्रयोग भएको सम्पत्ति के गर्न चाहिन्छ? ओके, कसुर गर्न प्रयोग भएको सम्पत्ति के गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ। कसुर गर्न सकिन्छ, सरकारीकरण गर्न सकिन्छ, बेच्न सकिन्छ, प्रतिफल दिन सकिन्छ। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ तपाईँको अप्सन बी सरकारी गर्न सकिन्छ। Option B is the correct answer. Okay, त्यस्तै गरी तपाईँको अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 36औं प्रश्नले के भनेको छ? अदालतले सजाय कम गर्न के आधार दिन्छ? आरोपीको सामाजिक उत्प्रेरणा, चेतना, प्रतिष्ठा है, सामाजिक प्रतिष्ठा, आरोपीको सामाजिक प्रतिष्ठा, मुद्दाको मिति, पछौत र सहकारी ब्याङ्कमा तपाईँको ब्याङ्कको अनुरोध है। यस प्रश्नको सही जवाब रहेको छ पछुतो र कार्य, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 47औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? तपाईँको 47औं प्रश्नले के भन्छ? पीडितले क्षतिपूर्ति माग गर्न सक्ने व्यवस्था यसमा ऐनमा छ छैन? छ, अदालतको अनुमति भएमा मात्र, प्रहरीको सिफारिसमा। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी है, BBB is the correct answer. ऐन अनुसार है, ऐन कुन मन्त्रालय अन्तर्गत पर्दछ? अर्थ मन्त्रालय, गृह मन्त्रालय, कानुनी अर्थ मन्त्रालय र तपाईँको अर्थ मन्त्रालय तथा नेपाल राष्ट्र ब्याङ्क है। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ तपाईँको अप्सन ए अर्थ मन्त्री हुने गर्दछ। त्यस्तै गरी तपाईँको अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 49औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? ऐन कार्यान्वयनका लागि सहायक कानुन कुन हो? फौजदारी संहिता, नेपाल राष्ट्र ब्याङ्क ऐन, विद्युतीय कानुन, माथिका सबै। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन डी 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 हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको अर्को प्रश्नले के भनेको छ? भयो, यतिकै हो। ल, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।